दर्शकवृन्द, देशका विभिन्न 72 जिल्लामा डेंगु रोगको संक्रमण फैलिएको छ। गत सातासम्म 71 जिल्लामा फैलिएको डेंगु यो हप्ता थप एक जिल्लामा फैलिएसँगै संक्रमित जिल्ला 72 पुगेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार 71 जिल्लाका 1175 जना संक्रमित भएका छन्। EDCD को पछिल्लो तथ्याङ्क अनुसार सन् 2024 को जनवरी महिनादेखि जुन 15 गतेसम्म 1175 जनामा डेंगु पुष्टि भएको छ। मनसुन सुरु भएसँगै डेंगु संक्रमण बढ्ने महाशाखाको भनाइ छ। मनसुनमा एसिड एजिप्टाई नामक लामखुट्टेको प्रजनन अनुकूल वातावरण हुने भएकाले डेंगु फैलिने EDCD ले जनाएको छ। नेपालमा बाह्रै मास डेंगु संक्रमण देखिएको सरकारी तथ्याङ्क छ। डेंगु र डेंगु भाइरसबाट संक्रमित एडिज जातको लामखुट्टेको टोकाइबाट मात्र सर्दछ। डेंगु रोग डेंगी भाइरसबाट संक्रमित एडिज जातको लामखुट्टेको टोकाइबाट मात्र सर्दछ। थोरै मात्र पानी जम्मा भएको भाँडामा पनि यो लामखुट्टेले फुल पार्दछ र यसको वृद्धि विकास हुन्छ। डेंगुका मुख्य लक्षणहरू यस्ता रहेका छन्: उच्च ज्वरो आउने, जोर्नी र मांसपेशीहरू बेसरी दुख्ने, आँखाको गेडी दुख्ने, बेसरी टाउको दुख्ने, शरीरमा राता बेबिराहरू आउने, वाकवाकी आउने, बान्ता हुने डेंगुका लक्षणहरू रहेका छन् र डेंगुबाट बच्ने उपायहरू पनि म जानकारी गराउँदछु। एडिज जातको लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकाले सो समयमा थप सचेत रहनुपर्ने हुन्छ। आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक ठाउँमा पानी जम्न नदिने गर्नुपर्ने हुन्छ। पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने, दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने र लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउनु पर्ने हुन्छ। घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्नुपर्छ। बिहान, दिउँसो, राति जुनसुकै बेला झुल लगाएर मात्र सुत्ने बानी गर्नुपर्ने हुन्छ। पुरै शरीर ढाक्ने लुगा लगाउने, पानी राख्ने भाँडाहरू जस्तै ट्याङ्की, ड्रम, बाटा, बाल्टिन आदिलाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्नुपर्छ। साथै पानी जम्ने सक्ने ठाउँमा पनि पानी जम्न नदिन नियमित सरसफाइ पनि गर्नुपर्छ। बोतल, टायर, प्लास्टिक वस्तुहरूमा पानी जम्न नमिल्ने गरी विसर्जन गर्ने, घर विद्यालयको अँध्यारा कुना काप्चा जस्ता पछाडि खाटमुनि, शौचालयभित्र, डेस्क बेन्च मुनि आदि जस्ता ठाउँहरू कीटनाशक औषधि छर्किने गर्नुपर्छ। कम्तीमा हप्ताको एक एक पटक एयर कुलर, पानी ट्याङ्की, फुलदानी, गमला राखिएका प्लेटहरूमा सरसफाइ पनि गर्नुपर्ने हुन्छ।